थकित अवस्था। अब अलिकति पानी हाल। ह्याप्पी म्यारिड लाइफ अनि दुईजनालाई राम्रोसँग गरी खानु। नमस्ते, स्वागत छ मेरो अर्को भिडियोमा। हामी चाहिँ यहाँ घरबाट मामा घर जाँदैछौँ अनि बाटोमा बाजेलाई नि भेट्ने। Hello Linda, welcome to my vlog.
Hello.
अनि हामी चाहिँ हिँडेको अब बे खानलाई। अगाडि चाहिँ बुवा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, हाम्रो भारी बोकेर हामी चाहिँ बस चढ्न जाँदैछौँ। अलिकति हिँड्नुपर्छ नि त यहाँदेखि, त्यही भएर।
I'm learning. Cambodia.
Oh
And then my youngest is getting a master's in genetics counseling.
oh very good.
25, 25, and 23.
Oh, too young.
Yeah. Just a big blur. He said, no, no, I took good pictures. So when we got to Kathmandu, we got them developed. And it was rhino sleeping, rhino sleeping, rhino sleeping. Blur, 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 blur. All the pictures were blurry.
गाडी चढ्ने ठाउँमा आइपुग्न लाग्यो चोकमा। हामी चाहिँ यसरी हिँडेर आउनुपर्छ घरदेखि। के लगिदिनु हो दिदी? बदाम? बदाम त खाँदैन ल। सुन्तला ऊ पर छ। हिँड्दै हामी चाहिँ
यसमा पठाउनु।
हिँडेको हामी चाहिँ पोखरी बजार टेम्पोमा। हामी चाहिँ तेल लगाउन जाँदैछौँ।
सोल्टी गाउँतिर नजाउँ न हौ। अघि सम्धि भनेको नेवारहरूले। First time.
माइली तिन बहिनी लिम्बू नै हो, गएको त छैन। सरर सरर यो के पो डागी गाउँ, त्यो हाम्रो घर छेउको डागीहरू यताकै हो। शिवलय डागी गाउँ। उहिले चाहिँ तर हामीले डागी गाउँ भनेर चिन्थ्यो है। सीताकाली मन्दिर
जबरजस्ती
लागि हो नि बिचरा।
बाहिरै बसिरहेछ, बाहिरै बसिरहनु रहेछ।
भनेर यसो उता घुमार्नु।
हाम्रो बाजे यहाँ टुकुक्क बसिराख्नु भयो। चुचुले त चिन्नु त हुन्न,
म त
चिन्दैन त बाजेले।
बस बस। ऊ सृष्टि, सृष्टिहरू, सृष्टि हौ सृष्टि,
म सृष्टि
सृष्टि, रेखा, लिन्डा,
आखै त चिन्नु।
काली कान्छीको।
ए भन्दैछ, बस्नु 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 बस्नु।
बस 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 बस।
ए यो चाहिँ हाम्रो बाजेको घर हो। यो चाहिँ यहाँ बाजे हुनुहुन्छ, बुवाको साथी। बस्नु बा, बस्नु चुचु।
बस्नु नि बस्नु। उहाँहरू चाहिँ हिँडेको। म चाहिँ 21 गतेतिर मात्रै जान्छु। म जान्छु भे खानु, नातिनीको भे खानु।
जय मसी, जय मसी।
आज 17।
हाम्रो दाजु हो उहाँ चाहिँ।
नमस्कार। Fine.
Good to meet you again.
Same to you. त्यही भन्नु परेन अब के भन्नु।
बस्नु चुचु,
बस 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 बसिरह।
अहिले लड्नुहुन्छ फेरि। नाइस।
Very nice.
अब चाहिँ बोजूलाई भेट्न जान लागेको है हामी चाहिँ। को भन्छ? जय मसी।
अब आएर फोटो खिचेर आएको।
ए फोटो तलबाट भन्छ, फोटो खिच्नु नि भन्छ।
Talking about health problems here, Lenda. Health issue, grandfather.
Yeah.
Very difficult.
They are very strong for their age.
थोरै
खानुहुन्छ, थोरै खानुहुन्छ।
जाडो छ, यहाँ भन्दा जाडो छ।
सुँगुर यहाँ काटेको चिज चाहिँ सेकुवा खानु पर्थ्यो रेखा।
भयो हौ, काठमाडौँमा वाक्कै भयो। दसैँदेखि त मासु टुटेको छैन भन्दा नि हुन्छ नि।
यहाँ त
छट छटमा इस्कुस खाने हो टिपेर।
रुप पर त्यहाँको भेटमा
समयले एउटा 25,000को लिएर रोपेको बाख्राले खाइदियो।
किन अनि त्यस्तो गरेको त?
फेरि उहाँको नाम
ला धनी पूर्जाहरू पो देखिँदो रहेछ फेरि।
कहाँको?
भित्री कहाँको अरे? चैनपुर पोखरीको। ला बाबै त अनि धेरै भयो नि।
अब जतिकै रहेछ। यहाँ छ हौ, यहाँ बस्ने ठाउँ।
म यहाँ बस्छु।
यहाँ
भन्नुभएको 63 वर्षको। 65, 63 अरे।
Don't add years.
Age is number, just number भन्नु न।
Yeah.
Just number.
Yeah, just a number. You're right.
सबै खान्छ। मजाको खोर्सानी लगाएर दिनुपर्छ।
बानी भएको होला नि।
उसले केही नै भन्दैन, तर थोरै खान्छ।
मिठो छैन चाहिँ भन्दैन कहिले पनि।
ल ल। यहाँ बाजे बोजूकोबाट निस्केर मामा घर जाँदैछौँ दुईजना। नेपाली डान्स गरेर।
लागेको अब हामी चितलाङ पोखरीदेखि।
अहिले पनि थियो तपाईँ फर्किँदा पनि त्यहाँ निस्कनु नि त।
यहाँ पनि पस्नुपर्ने छ। यता हो त्यो जाने दिदी मैदानी।
अब हामी नभएको भए अल्छी लाग्छ होला।
यहाँदेखि माथि मैम जाने
हामी
साह्रै ठग्छ त्यो बोजू त। हाम्रो त काम गर्छ, अब निनी आएर मात्रै हो, नभए गर्दैन। बुहारी फुपू होइन सासु। लास्टमा हामी दुईजना मात्रै छौँ। मिसिङ लेन्डा। हामी कहाँ आइपुगेको हो? यहीँ रोक्दिनँ। सेवारो।
सेवा के ढोगरे ढोगरे।
अलिक माथि गएर हौ, तल तल तल, यो त रोड रोडै भयो। ल।
सम्मानको साथ हेर्नु
आज कहाँदेखिको यात्रा हो त हेर्नु?
हेर्नुको यात्रा
ए आमा, चैनपुर बसेर आउनुभएको? के साह्रो मोटाउनु भएको
एकछिन यहाँ निस्केर जाउँ भनेर नि पाहुना।
हेर्नु मलाई यहाँ यस्तो हेर्नु नपाउँदा के हो, गाडीहरू छैन।
बस्नु न। छैन नि यस्तै।
ओ नमस्कार है,
फुपूको छोरीको घरमा आएको, दिदीको घरमा। यहाँदेखि चाहिँ यस्तो टेक्ला चढ्नुपर्छ
साली नानी चाहिँ उता जाँदैछ,
यस्तो गरेर। अबि कहाँ पो सुकाउँछ लुगा।
आइपुगिरहेछ अनि सृष्टिको छ्यामाको छोरी नि तपाईँ
बिर्सिनु भयो त्यत्रो यहाँ मासु आएर खाएको।
कोच परेर हो।
हामी चाहिँ बेघर आइपुग्न लाग्यौँ। नमस्ते। बेघर चाहिँ यही हो। हामी चाहिँ फुपूको घरमा बसेर ढिला भयो, आउँदा आउँदै रात परिगयो। फाइनली चितलाङ आइपुगिसक्यौँ हामी चाहिँ। के गर्दैछ यहाँ?
हेलो, हामी त यस्तो हुँदैछ है, माथि जानु है माथि।
समयले भेटेको, मौकाले पाएको।
नमस्ते। के हो त्यो?
खाजा।
सेवा भाउजू विधि हुन्छ
औ बान्जी।
ल ल ल, ल्याउँदै हुनुहुन्छ दिदी, ल्याउँदै।
त्यत्रै जुत्ता त खोल्नु होला नि त फेरि।
ए उतार्ने।
खानु यहाँ।
होइन, खानु न नाति। सेवारो सेवारो बहिनी
हामी दिदी बहिनी पऱ्यो, फुपू।
यता चाहिँ हेलो सेवारो। पुरा मेहेन्दी सकिसकेको हो।
खै तल लाउनु हुँदैछ होला, थाहा छैन।
बेको तयारी हुँदैछ यहाँ चाहिँ। अभिषेक भनेको
अघि गरिसकेको।
मेरो भदै हो, सिङ्गल भदै हो। कसैलाई मनपर्छ भने सम्पर्क राख्नु होला तल कमेन्टमा। जिस्काइदिई बसौँ न। ए भदैलाई जिस्काइदिएको नि, यहाँ सिङ्गल हुनुहुन्छ, कन्ट्याक्ट गर्नु मन पर्यो भने ह्यान्डसम छ भनेको नि।
आए हाम्रो ह्यान्डसम भदाई।
सबैको मिलाइदिइसक्नु भयो, आफूलाई चाहिँ मिलाउनै भएको छैन भनेर कसरी मिल्नु? कसलाई भनेको? हामीलाई भनेको?
ल नल्याउ।
कसलाई हो बहिनीहरूको?
होइन, हामी यही खान्छौँ, बरु जन्मदिनलाई दिनु।
कान्छी नि यतै आउनुहुन्छ होला नि त, कता गयो?
अँ आउनुहुन्छ होला। यता दाइ चुस्दै हुन्छ। के भन्छ भन्नु नि दिदी त।
यो चाख्नु चाख्नु नुन खोर्सानी त्यहाँ उयो झ्याउवाला
पाहुनाहरू आइसकेको छ हो?
ए खोर्सानी चाहिँ
कतिजना? हेलो भन्नु त। नमस्ते। गुड गर्ल दिदी भन्नु न।
भाउजू भन्नु त्यस्तै आउँछ मुखमा, म नै ज्वाइँ नै भन्नु आउँछ के भएको।
सबैभन्दा पुरानो चाहिँ हाम्रो तुम्बा होला हौ। सबैभन्दा पुरानो चाहिँ हाम्रो तुम्बा होला हौ।
को तुम्बा?
उसको बुवा।
उहाँ त नि ए लिजेन्ड भयो, उहाँहरू गनिँदैन क्या।
ए अङ्कमा आउने
त्यो नुन लागेको त मैले नुनै लगाइदिएछु त थप्दा नबोली।
उहाँ त एकदम पक्का। हामी भनेको जेनजीहरू क्या।
जेएनजीको बुवा।
को ज्वाइँ
खानु छिटो।
प्रताप दास।
भँदै ल है होइन। भाउजू यहाँ तताउने हो, खै दिनुहोस् त।
दिदी हौ।
त्यही उता त्यहाँ खप्ला क्या।
सुनारीहरू फलामेहरू
त्यस्तो नभन्नु न। यो त टिकटकमा हाल्यो भने त कम्ता हेर्छ लिम्बूहरूले।
हो नि, नचिनेकोहरूले पनि होइन।
दामी भएछ ल। डढ्नु ए आगो बल्यो कि डढ्नु हुँदैन क्या, यस्तो ठक्क।
मिट लभर भनेको लेन्डा हाँसेर।
यतिको चाहिँ हुनुपर्ने हुन्छ है सिस्टरहरू, मासु खानु बस्नेहरू,
सब पानीले भिजिगयो।
मासु लभर। ल है सबैजनालाई हाई।
यता आगो ए पानीले पनि।
आङ्गा आशा माइली, सुमा लिम्बू, मेरो ज्वाइँ ताप्लेजुङको राज लिम्बू, दुईजना पर्वतेबाट पनि भन्नु पर्यो विशाल। अनि मिलेर गरी खाओस्, जिन्दगीभरि हाँसी खुसी रहनु परोस्, ओ दुःख कहिले नहोस्, सुखै सुखमा जिन्दगी बिताउनु परोस्, अनि कहिले नराम्रो नहोस् होइन, बाँचिन्जेलसम्म उनीहरू हाँसी खुसी रहोस् भन्दै म
यता पनि
राम्रो जिन्दगी बिताओस्। रुन्दिनँ, कहाँ रुन्नु हौ?
लु।
नमस्ते, म चाहिँ बेहुलीको फुपू, कान्छी फुपू।
के भन्नु, दुईजनालाई चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु, यही हो।
तपाईँको तर्फबाट पनि
म चाहिँ उहाँको कान्छा फुपा। अब चाहिँ उहाँको चाहिँ दाम्पत्य जीवन सधैँ उहाँको भविष्य राम्रो होस्, त्यही भन्न चाहन्छु।
हुन्छ।
Thank you.
Happy married life अनि दुईजनालाई राम्रोसँग गरी खानु, त्यही हो।
म चाहिँ बेहुलीको मामाको छोरी, बेहुली चाहिँ मेरो फुपूको छोरी। म बहिनी ज्वाइँको बिहेमा म पनि सामेल भएको छु। दुईजनालाई ह्याप्पी म्यारिड लाइफ, धेरै धेरै शुभकामना, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एकछिन अबुई।
यहाँहरू सबैलाई नमस्कार सेवारो। म चाहिँ बेहुलीको कान्छी काकी, हाम्रो परिवारको चाहिँ माइली छोरी र ज्वाइँलाई चाहिँ वैवाहिक जीवनको शुभकामना। अब यहाँहरूको जिन्दगी चाहिँ एकदमै फलोस् फुलोस्, राम्रो होस् भन्न चाहन्छु। अनि सबै पाहुनाहरूलाई पनि स्वागत, नमस्कार, धन्यवाद।
सम्पूर्ण पाहुनाज्यूहरूलाई होइन, हामी चाहिँ अब छोरी चेलीको तर्फबाट तपाईँहरूलाई के भन्न चाहन्छ भने भोलि गएर यस्तो उस्तो नहोस्, राम्रैसँग होस्, उहाँहरूको शुभ लाइफ नै होस् होइन, जिन्दगी राम्रो होस्, त्यति मात्रै भन्न चाहन्छु। बाँकी अरू केही पनि भन्न चाहन्न। टाइम पनि सक्यो होइन।
Thank you.
म चाहिँ बेहुलीको जेठी दिदी हो। उसको चाहिँ आज मेहेन्दी फङ्सन भइरहेछ। उसलाई चाहिँ वैवाहिक जीवनको चाहिँ म चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। सधैँभरि नै खुसी हाँसी खुसी रहेको देख्न चाहन्छु। हस् त,
लु माइला काका है, यो घरकै आफ्नो बाबु, माइला बाबु।
यसो मात्रै गरिदिनु। हुन्छ हुन्छ,
अलग्गै गर्दा हुन्छ।
अब कान्छी फुपूलाई घरभित्रको आफ्नो बुवाको बहिनी कान्छी चिन्नु पर्यो नि, चिनजान गर्नु पर्यो। अब बाटो बाटो भेट हुँदा यसो चिनिँदैन। भनेको चाहिँ बुवाको कान्छी फुपूको छोरी, फुपू नै पर्छ। कान्छी फुपूको छोरी।
बाटो खर्च।
माइली फुपूमा चाहिँ
माइली फुपूको छोरी,
माइली फुपूको छोरी, अघि कान्छी फुपू दुई बहिनी। फुलकुमार, ए ल आऊ कुमारी, फुलकुमार दाजु।
आउनु
हाम्रो दाजु, गाउँको दाजु, आफ्ना दाजुभाइ,
दाजु, दाजु हो ऊ।
यहाँ चाहिँ मामाको छोरी जेठी, मेरो दाजुमा
खत्रै हुन्छ कि नगर्नु न मेरो।
माइली मामाको छोरी,
Take care.
यता साइडबाट गर न त।
आऊ भन्दा त भाग्ला नि त फेरि। ल है ल। थकित अवस्था सबजना।
चिसो
यो भाइरस बोल्दा बोल्दै जन्मेको फेरि।
भाँडा माझ्ने त हेला क्या, अब
हेला परिहाल्यो नि हामी त।
अन्त
मैले यो दिदीलाई देखेको
अब अलिकति पानी हाल।
अब अलिकति बाक्लो हुन्छ, यिनीहरू लड्छ होला।
कति बोल्ने भएछ है यो त नि।
नि भोला फुपू बाक्लो हुन्छ।
यो बेलाको फोटोसुट गरेर
जाडो मान्छे
जति खिच्यो आजै खिच्यो। अब मेहेन्दी लगाएको फोटो आजै खिच्ने हो के? अब पछि मेहेन्दी लगाएर खिच्नु नि मिल्दैन पो।
हो।
म त आउँछु कति छिटो बढेछ अनि सेम त्यस्तै देखिन्छ नि तपाईँलाई आउँछु।
छानेपछि छ्याङ भाइहरूलाई त नदेखिँदो रहेछ। उहाँ चाहिँ फकाउने रहेछ क्या साथीहरूलाई चाहिँ खुवाउने। उसले चाहिँ साथीहरूको लागि बोलेर मगाइदिने रहेछ क्या। मिठो
कोदोको रहेछ, मिठो रहेछ। अरू बेला त भाती जाँड खान्छ, कोदोको रहेछ। मेरो भिडियो नगर्नु न, म त भाइरल हुन्छु।
कोदोको रहेछ।
कोदोको होइन, कोदोको।
चिसोको पनि चिसो।
नमस्ते, स्वागत छ फेरि पनि मेरो भिडियोमा। हिजोको भिडियो चाहिँ मैले इन्ड गर्न सकिनँ किनकि एकदमै लेट नाइट भइसकेको थियो अनि हामी धेरै बसेको भएर पनि होला आँखा पनि रातो रातो भइरहेको छ। अनि हाम्रो हिजोको भिडियो चाहिँ कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा चाहिँ हामी बेहुलीको घरदेखि बेहुलाको घरसम्म हाम्रो यात्रा कस्तो हुन्छ त्यो भिडियोमा देखाउनेछु। त्यहीसम्मको लागि बाई।